धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। कार्यक्रमका सभाध्यक्ष महोदय, हाम्रो पार्टी केन्द्रका सहयोद्धा कमरेड देव गुरुङ, कमरेड दिननाथ शर्मा लगायत सबै केन्द्रीय सदस्य कमरेडहरू, कार्यक्रममा उपस्थित मुस्ताङवासी तपाई सबै अग्रज नेता कार्यकर्ता र उपस्थित आदरणीय जनसमुदाय, तपाईहरू सबैलाई म अभिवादन र टसी देले भन्न चाहन्छु। मुस्ताङ जिल्ला नेपालका अन्य सबै जिल्लाभन्दा पृथक प्राकृतिक र भौगोलिक अवस्था रहेको, जलवायुको अवस्था रहेको र थुप्रै खनिज पदार्थको सम्भावना रहेको विशेष जिल्ला हो। मानिसहरू खालि नेपालीहरू मात्र होइन, मुस्ताङ जिल्लाको अवलोकन गर्न, हेर्न संसारभरिका मानिसहरू पनि लालयित हुन्छन्। त्यहाँको भूगोल, त्यहाँको इतिहास, त्यहाँको संस्कृति, त्यहाँको परम्परा र जनतासँगको संवादको निम्ति सबै नै अभिरुचिपूर्वक निकै चासो लिएर जाने गर्छन्। र त्यहाँको खनिज पदार्थको बारेमा जे जति चर्चा भएको छ, अहिलेसम्म जति अध्ययन भएको छ, त्यसले त्यहाँ बहुमूल्य खनिज युरेनियम छ भन्ने विश्वास गरिएको छ। त्यो कारणले पनि देशभरिका वैज्ञानिकहरू र विश्वभरिका शक्ति केन्द्रहरूको आँखा पनि मुस्ताङ जिल्लामा निकै गहिरो गरी परिराखेको हुन्छ। फेरि ऐतिहासिक सन्दर्भमा मुस्ताङ जिल्लाले खेलेको भूमिकाको कारणले पनि त्यहाँ धेरै शक्ति केन्द्रहरूको नजर, आँखा परिराखेको छ। मलाई लाग्छ तपाईहरू सबैले यो कुरा राम्रैसँग बुझ्नु भएको छ। जलवायु परिवर्तनको असर पनि असाध्यै धेरै मुस्ताङ जिल्लालाई नै पर्ने गरेको छ। मैले प्रधानमन्त्रीको हैसियतमा अन्तर्राष्ट्रिय समुदायसँग मुस्ताङ जिल्ला र हाम्रो हिमाली क्षेत्रमा जलवायु परिवर्तनका कारण परेको असरबारे अन्तर्राष्ट्रिय मञ्चहरूमा दह्रोसँग नै विषयहरू उठाउने गरेको कुरा पनि तपाईहरूले थाहा पाइराख्नु भएकै छ। अघि हाम्रो उम्मेद्वार मुटुक गुरुङले पनि यहाँ तपाईहरूको अगाडि राखिसक्नुभयो। मैले प्रधानमन्त्रीको हैसियतले यस सन्दर्भमा आएको केही कोष मुस्ताङ जिल्लामा नै पार्ने भनेर निर्णय गरेको, तर त्यो ठिक ढङ्गले कार्यान्वयन हुन सकेको छैन। भौतिक पूर्वाधारको हिसाबले खास गरी सडक सञ्जाल जोड्ने कुरा र कोरोला नाका, त्यसको भौतिक पूर्वाधार राम्रो बन्ने र चीनसँगको व्यापार नियमित गर्ने बारेमा पनि मैले गणतन्त्र चीनको अफिसियल भिजिटको बेलामा त्यहाँको राष्ट्रपतिसँग र प्रधानमन्त्रीसँग पनि कोरोला नाकाको भौतिक पूर्वाधार निर्माणबारे एउटा समझदारी पनि भएको थियो। मलाई लाग्छ तपाईहरूलाई यो कुरा पनि थाहा होला। र म पटक पटक मुस्ताङ गएको छु, कहिले पार्टीको सन्दर्भमा, कहिले सरकारको हैसियतले। त्यहाँ आएको प्राकृतिक प्रकोपका क्रममा पनि म मुस्ताङ पुगेको छु र पछिल्लो पटक पनि मैले मुस्ताङ र त्यहाँको जनप्रतिनिधिहरू, राजनीतिक दलहरू, प्रशासनसँग पनि प्रत्यक्ष धेरै गम्भीर ढङ्गले संवाद गरेको छु र मुस्ताङ जिल्लाको समग्र विकासको निम्ति कृषि, पर्यटन लगायत सांस्कृतिक संरक्षण सबै विषयमा पनि मैले परिणाममुखी संवादहरू गरेको छु र मुस्ताङप्रति हाम्रो पार्टीको र त्यसको नेतृत्वको हैसियतले मैले र अन्य नेता साथीहरूले पनि मुस्ताङमा संगठन विस्तार गर्न, त्यहाँको जनताका समस्याहरू समाधान गर्न पहल हामीले बढाउँदै लगेका छौँ। पछिल्लो चरण कपिल लामाजी त्यहाँको इन्चार्ज भएर गएपछि कहिले पार्टी सदस्यहरू थुप्रै पार्टीबाट आउनेलाई पार्टी प्रवेश गराउन, कहिले अन्य कार्यक्रमको हकमा मलाई मुस्ताङ पुर्याउनु भएको छ र आजको यो कार्यक्रममा पनि मलाई उपस्थित गराउन उहाँ लगायत नेतृत्वका कमरेडहरूले धेरै मेहनत गर्नुभएको छ। मलाई लाग्छ तपाईहरुलाई यो कुरा पनि थाहा छ, मैले पछिल्लो पटक मुस्ताङ जाँदा त्यहाँ निर्माणाधीन तर केही प्राविधिक र राजनीतिक कारणले अगाडि बढ्न नसकेका पुलहरूको अवलोकन गरेको छु मैले र त्यो पुल निर्माणको आवश्यकताबारे र सडक सञ्जालको आवश्यकताबारे मैले प्रत्यक्ष बुझेको छु। मुस्ताङको जनताको लागि के आवश्यक छ भन्ने कुरा र शिक्षाको लागि, स्वास्थ्यको लागि र रोजगारी सृष्टिका लागि सम्भावनाहरू के छ भन्ने बारे पनि मैले प्रत्यक्ष स्थलगत अध्ययन पनि गरेको छु। र मुस्ताङ जिल्ला धेरै महत्त्वपूर्ण जिल्ला छ, कारण राज्यले र पार्टी र नेताहरूले मुस्ताङ जिल्लाको समग्र विकासको निम्ति विशेष ध्यान केन्द्रित गर्नुपर्दछ भन्ने कुरा पनि मैले सिंहदरबारमा र राजनीतिक दलहरूसँगको संवादमा पनि भन्दै आएको छु। मलाई के कुरा जानकारी छ भने अहिलेसम्म मुस्ताङको जनताले जसलाई निर्वाचित गरेर पठाउने गरेका छन् प्रतिनिधि सभामा या माथि, ती प्राय तल्लो भेगबाट, थकाली समुदायबाट नै धेरै जसो निर्वाचित हुने गरेका छन्। हामीले त्यो परम्पराभन्दा नयाँ परम्परा माथिल्लो भेगका जनताको प्रतिनिधिका हैसियतले पनि राज्य र सदनमा प्रतिनिधित्व हुनुपर्छ भन्ने ठानेर नै अघिल्लो पटक पनि हामीले 70मा मुटुक गुरुङलाई नै हाम्रो तर्फबाट, तात्कालीन पार्टीको तर्फबाट उम्मेद्वार घोषणा गरिएको थियो। तर अहिले यहाँसम्म आइपुग्दा म के विश्वास गर्छु भने त्यति बेला त मैले मुटुकलाई राम्रोसँग चिनेको थिएन। 70को चुनावको बेलामा चुनाव सम्पन्न हुँदै जाँदा मैले अलि मुटुकलाई चिन्ने मौका पाएँ र त्यसपछि त उहाँसँग अलि घनीभूत संवाद गर्ने पनि भयो। अघि उहाँले भने जस्तै पछिल्लो पटक मुस्ताङ जाँदा उहाँले नै मलाई पोखरादेखि मुस्ताङसम्म आफ्नै गाडीमा राखेर मुस्ताङ लिएर जानुभयो र उहाँको चाहिँ बुझाइ, उहाँको विचार, मुस्ताङको विकासप्रति उहाँको धारणा मैले नजिकबाट बुझ्ने मौका पाएँ। अनि उहाँकै घरमा बस्दा त्यहाँ मुस्ताङका विभिन्न झाँकीहरू, सांस्कृतिक कार्यक्रमहरू पनि नजिकबाट हेर्ने बुझ्ने मौका पनि भयो। अनि मुस्ताङका अन्य नेताहरूका भनाइहरू, अभिव्यक्तिहरू पनि मैले नजिकबाट सुन्ने मौका पाएँ। र मेरो जे सपना हो मुस्ताङ जिल्लाको विकासको लागि, मुस्ताङमा सडक सञ्जाल मार्फत भौतिक पूर्वाधारको विकास गर्न, कृषिमा आधुनिकता ल्याउन, त्यहाँको स्याउ लगायतको बजारीकरण लगायत त्यहाँको सांस्कृतिक परम्परा र विरासतलाई राष्ट्रिय रूपमा स्थापित गर्ने लगायतका कुरा र कोरला नाका जोड्ने बाटोको स्तर उन्नति र कोरला नाकामा भौतिक आधार पूर्वाधार निर्माण गर्ने कुरामा मेरो विशेष ध्यान छ। म अहिले लामो व्याख्या गर्न आवश्यक ठानेको छैन। मैले भनिहालेँ, म चीन भ्रमणमा हुँदा नै चीन सरकारले कोरोला नाकामा नेपाल साइडतिर पनि राम्रो चाहिँ पूर्वाधार बनाउने सहमति जनाइसकेको स्थिति हो। र अहिले अब दोस्रो पटक मुटुक गुरुङ माथिल्लोतिरबाट भोट साइडको भोटे भनौँ को हैसियतमा उहाँ मुस्ताङमा हुनुहुन्छ। म थकाली समुदायका, किनकि मैले प्रधानमन्त्री कालमा रोमी गौचन मेरो क्याबिनेटमा पनि केही समय रहनु भएको थियो। अस्ति म जाँदाखेरि पनि आफ्नो घरमा हामीलाई लैजान उहाँले निकै जोड गर्नुभयो। म चाहिँ के भन्न चाहन्छु भने यो पटक थकाली समुदाय जुनसुकै चन भए पनि, गौचन के के चन भनेर अघि भन्नुभयो, सबै चनले एक पटक भोटे गुरुङ माथिल्लो भेगको प्रतिनिधिलाई भोट दिनुपर्छ। म उहाँहरूसँग पनि यो अपिल गर्न चाहन्छु र मुटुक गुरुङलाई अत्यधिक मत दिएर विजयी गराएर त्यहाँको विकासमा एकचोटि सेवाको अवसर दिन पनि म माथिको पनि तलको पनि सम्पूर्ण मुस्ताङवासी दिदीबहिनी दाजुभाइहरूलाई यही मञ्चबाट हार्दिक अपिल गर्न चाहन्छु। म अब धेरै भन्नुभन्दा पनि तपाईहरूले मुटुक गुरुङलाई जिताएर देखाउनुहोस्, जिताएर पठाउनुहोस्। मुटुकलाई के बनाउनु पर्छ र के सहयोग गर्नुपर्छ म गर्न तयार छु भनेर म तपाईहरूलाई भन्न चाहन्छु। उहाँलाई भोलि अनिवार्य रूपमा हाम्रो जे स्थिति छ हाम्रो राम्रो हुन्छ। यो पटक नेपाली कम्युनिस्ट पार्टीको परिणाम राम्रो हुनेवाला छ। स्वच्छ, निष्पक्ष, धाँधलीरहित निर्वाचन हुँदा हाम्रो party Nepali communist party एक नम्बर पार्टी बन्ने सम्भावना छ। सोसियल मिडियामा हाहा र हुहु गर्दैमा हुने होइन। जनताले बुझिसकेको छ यो राष्ट्रलाई एकताबद्ध गर्न सक्ने, तराई, मधेस, पहाड, हिमाल सबैलाई जोड्न सक्ने अनि भ्रष्टाचारका विरुद्ध सामाजिक न्यायका पक्षमा, सुशासनका पक्षमा र आर्थिक विकासका पक्षमा अगाडि लान सक्ने अनि भारत, चीन लगायत विश्वभरिका हाम्रा मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई सन्तुलित राख्न सक्ने पार्टी र नेता को हो भन्ने कुरा नेपाली जनताले मनमनमा बुझिसकेको छ। त्यसकारण यो पटक सही तरिकाले निर्वाचन हुँदा हामी राम्रो पोजिसनमा आउँछौँ। हामी राम्रो पोजिसनमा आउँदा मुटुकलाई पनि म तपाईँहरूको अगाडि भन्न चाहन्छु, राम्रो पोजिसन दिइनेछ र तपाईँहरूको विकासको निम्ति आधार तयार पारिनेछ। म यो भन्न चाहन्छु, मानिसहरू कतिपयले यो निर्वाचन निष्पक्ष हुन्छ कि हुँदैन, अझ कतिपयले हुन्छ कि हुँदैन अझै पनि पहिला मलाई सम्झना छ, दोस्रो पटक संविधान सभाको निर्वाचन हुँदा भोलि निर्वाचन छ, आज पनि एक थरी मान्छेले हुन्छ र भोलि चुनाव भन्थे क्या त्यति बेला पनि। यो कस्तो हाम्रो चाहिँ शङ्कालु मानसिकता जस्तो या वातावरणै त्यस्तै कन्फ्युजिङ वातावरण भएर पनि होला, भोलि चुनाव छ आज पनि चुनाव हुन्छ र हुँदैन भन्ने मान्छे भेटिन्थ्यो। अहिले पनि एक थरी मान्छे चुनाव हुन्छ कि हुँदैन भन्ने कन्फ्युजनमा छन्। म तपाईँहरूलाई भन्न चाहन्छु, चुनाव हुन्छ, चुनाव हुनै पर्छ। चुनाव फागुन 21 मा नै हुन्छ। म सरकारलाई पनि के सुझाव राख्न चाहन्छु भने दुई चरण भनेर नगरियोस्, चुनाव एकै चरणमा गरियोस्, चुनाव निष्पक्ष हुने वातावरणको ग्यारेन्टी गरियोस्। म नेपालको सबै सुरक्षा निकायहरूलाई पनि अपिल गर्न चाहन्छु, सुझाव दिन चाहन्छु, यो पटकको निर्वाचन सामान्य अवस्थाको नियमित निर्वाचन होइन, सामान्य निर्वाचन होइन, यो असाधारण परिस्थितिमा आयोजना गरिएको असाधारणै निर्वाचन हो। यसलाई ठिक ढङ्गले सम्पन्न गर्नु यो राष्ट्रको निम्ति र जनताको निम्ति, शान्तिको निम्ति र स्थिरताको निम्ति अपरिहार्य छ। त्यसकारण हामी सबैको सुरक्षा निकायदेखि सबै राजनीतिक दल, नागरिक समाज, आम जनसमुदाय, सबै महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू, सबै जनताको पनि जिम्मेवारी छ यो निर्वाचनलाई सफलताका साथ सम्पन्न गरेर देशमा देखा परेको राजनीतिक अन्यलको अन्त्य गर्ने र एउटा स्थिर नेपाल र समृद्ध नेपाल निर्माणको बाटोमा अगाडि बढ्ने मैले धेरै सार्वजनिक मञ्चहरूमा भन्दै आएको छु। राष्ट्रलाई एकताबद्ध गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने र आर्थिक विकासलाई गति दिने उद्देश्यका साथ नै नेपाली कम्युनिस्ट पार्टी र त्यसको संयोजकको हैसियतले म पुरै जिम्मेवारीका साथ अगाडि बढेको छु। मलाई विश्वास छ यसपटक मुस्ताङको जनताले नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार मुटुक गुरुङलाई तारा चुनाव चिन्हमा अत्यधिक मत दिएर विजयी गराउनेछन् र अनि माथि हेडक्वार्टरबाट गर्नुपर्ने कामको जिम्मा मेरो रहनेछ भन्दै म बिदा हुन्छु। धन्यवाद। अभिवादन।